नमस्कार, युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी म्याग्दीको धौलागिरिी गाउँपालिकाको केन्द्रमा रहिरहेका छौँ र धौलागिरिी गाउँपालिकाका अध्यक्ष थमसरा पुनसंग गाउँपालिकाको योजना, यस क्षेत्रको सम्भावना र समस्याहरू के कस्ता छन् यी विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धौलागिरिी गाउँपालिकाको तपाईँले नेतृत्व सम्हालेको झन्डै एक वर्ष पुरा भइसकेको छ।
ठ्याक्कै आज एक वर्ष भयो।
यो समय कसरी बित्यो यसबारेमा थोरै बताइदिनुहोस् न।
पहिला कुरा त यो विवादित केन्द्र भएको हुनाले हामी एकदमै तनावमा भयौँ, तर तैपनि हामी प्रयासरत रह्यौँ। यो एक वर्ष सुरु सुरुको 5-6 महिना हामी सिक्दै गयो, सँगै सिक्दै गयो होइन। विभिन्न मन्त्रालयहरूले आयोजना गरेको कार्यक्रममा सहभागी हुने अनि विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेको कार्यक्रममा सहभागी हुने, सिक्ने, गाउँपालिका महासङ्घको भेला, महाधिवेशन यावत कुराहरूमा बित्यो। अनि तैपनि हामीले बिचबिचमा काम चाहिँ गर्न छोडेनौँ र कर्मचारीको व्यवस्थापन अलिकति ढिलासुस्ती भएको हुनाले चुनौती त थियो नै, तैपनि जे जस्तो खालको हामीसँग मेन पावर छ नि त्यसलाई सदुपयोग गर्दै हामी हतोत्साहित नभइकन काम अगाडि बढाइरह्यौँ। सुरुमा हामीले गुरु योजना बनाउने योजना थियो, तर त्यो गुरु योजना बनाउनको लागि हामीलाई यो पालिकाको 7वटा वडाको सबै कुरा छलौँ वस्तुस्थिति थाहा पाउनु पर्थ्यो। त्यो थाहा पाउनको लागि हामीलाई प्रोफाइलको आवश्यकता थियो। त्यो प्रोफाइल तयार पार्ने काम पनि हामी निकै अलिक ढिला भयो, किनभने त्योसँग सम्बन्धित काम गर्ने कम्पनी अथवा सङ्घ संस्था को छ भनेर खोज्ने हामीलाई समय लाग्यो। सूचना निकालेपछि बल्ल शुभारम्भ कम्पनीलाई भेट्यौँ अनि उहाँहरूलाई दिएपछि अहिले अब यो एक हप्ताभित्र हामीलाई प्रोफाइल हस्तान्तरण हुन्छ। त्यसलाई टेकेर हामीले 5 वर्ष, एक वर्ष त बित्यो, 4 वर्ष गुरु योजना बनाऊ, 5 वर्ष चाहिँ बनाउँछौँ, किनभने 4 वर्ष हामी गर्छौँ, एक वर्ष आउने टिमले गर्छ के, त्यसरी गर्ने योजना छ।
आगामी वर्षकै योजना निर्माण अथवा बजेटको कार्यक्रम बनाउने समय पनि लगभग सुरु हुन लागिसकेको छ। यस्तो अवस्थामा तपाईँहरू यो जुन भौगोलिक रूपमा एउटा विकटता भएको ठाउँ पनि हुनुहुन्छ, यहाँको यो विकास निर्माणलाई अब कसरी अगाडि बढाउने, यो भौतिक पूर्वाधारलाई अब कसरी चाहिँ अगाडि बढाउने योजना छ?
मैले यही संवाद मार्फत के भन्न चाहन्छु भने नेपालको अलिकति सुगम ठाउँहरूमा विकास निर्माण गर्न लाग्ने त्यही एउटै प्रकृतिको विकास निर्माण गर्दाखेरि लाग्ने लागतभन्दा अलिक बढी हाम्रोमा लाग्छ, किनभने भौगोलिक विकटता छ, अब यातायातको सुविधा छैन, सञ्चारको सुविधा छैन, यावत कुराको समस्या छ। तर हामीले कुन खालको योजनाको लागि रणनीतिक योजना तयार पार्ने त्यहीसँग सम्बन्धित मेन पावरको खोजी गरेर योजना बनाउँछौँ र त्यो योजना अनुसार हामीले बजेटिङ गर्छौँ र त्यो बजेटलाई चाहिँ इन टाइम कार्यान्वयन गर्दै काम सम्पन्न गर्नको लागि हाम्रा जनप्रतिनिधिहरू पनि परिचालित हुन्छौँ र हामीसँग भएको जस्तो हुनुहुन्छ त्यही कर्मचारीहरूलाई राम्रोसँग सहकार्य गरेर परिचालन गरेर काम गर्नेछौँ।
यो चाहिँ संसारको सातौँ अग्लो धौलागिरिी हिमालको यो जुन काखमा रहेको यो जुन गाउँपालिका, यहाँ चाहिँ गुर्जा, पुथा, चुरेन लगायत हिमालहरू पनि यही गाउँपालिकाभित्र पर्छन्। हामीले यस क्षेत्रलाई पर्यटनमा कसरी अगाडि बढाउने योजना छ?
यो पर्यटकीय दृष्टिकोणले एकदमै सम्भावना बोकेको हुँदा हुँदै पनि थुप्रै कुराले बाधा अडचन पारेको छ। यहाँ बाधा अडचन खेप्न परेको छ हामीले। एउटा कुरा त प्रचार प्रसारको अभाव भएछ, अनि अर्को कुरा यहाँ यो पर्यटक सम्बन्धी एवारनेस भएन छ हाम्रो गाउँ बस्तीमा। यो धौलागिरिी, विशेष गरी धौलागिरिी, जस्तै धौलागिरिी गाउँपालिकाभित्र पर्यटकलाई भित्राउनको लागि त हाम्रो यहाँ विभिन्न खालको एवारनेस हुनुपर्थ्यो, जस्तै पोतरले कस्तो खालको भूमिका निभाउने, अनि त्यहाँका होटेलहरूले कस्तो खालको भूमिका निभाउने, हस्तालिटी भनेको के हो त, के अरे आगन्तुकलाई आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्नको लागि र त्यहाँ एक दिन थप बस्नको लागि त यहाँ त हुनु पऱ्यो नि, अलिकति वातावरण हुनु पऱ्यो, सहज वातावरण, त्यो पनि भएन छ। ब्याङ्किङको सुविधा भएन छ, सुरक्षाको सुविधा भएन छ, अनि त्यो पोतर अनि त्यो होटेलको व्यवस्थापन, खाना बस्नको सुविधा भएन छ। अब त्योलाई चाहिँ सुधार गर्ने योजना छ हाम्रो। यसको लागि पनि हामीले यो पर्यटन मन्त्रालयतिर पनि योजना फालेका छौँ र हामी आफै पनि योसँग यो पर्यटकीय रणनीतिक योजना तयार पार्नको लागि यसको अब कम्पनी खोज्दैछौँ, संस्था खोज्दैछौँ यो योजना तयार पारिनको लागि, तयार पार्नको लागि। र त्यसमा हामी पनि प्रत्यक्ष सहभागी हुनेछौँ र प्रत्येक वडा वडाको सम्भावना पनि के अरे कलेक्सन गर्नेछौँ र जहाँ जुन जेको सम्भावना छ त्यसलाई चाहिँ के अरे अलिकति प्रोत्साहित गर्ने गरी योजना बनाएर कार्यान्वयन गर्ने पक्षमा छौँ हामी।
नेपालकै एकमात्र शिकार आरक्षण ढोरपाटन शिकार आरक्षले पनि यो गाउँपालिकाको दुईवटा वडालाई चाहिँ समेट्छ। तर ढोरपाटन शिकार आरक्षबाट अहिलेसम्म चाहिँ साबिकमा हामीले चाहिँ पहिले चाहिँ म्याग्दी जिल्लाले पनि लाभ लिन नसकिरहेको अवस्था र साबिकमा रहेका दुईवटा गाविसले पनि लाभ लिन नसकिरहेको अवस्था र अहिले हामी चाहिँ स्थानीय सरकारको रूपमा यहाँ रहिरहँदाखेरि अब हामीले ढोरपाटन शिकार आरक्षबाट हामीले यो गाउँपालिकालाई कसरी जोड्दैछौँ?
एउटा कुरा त यो ढोरपाटन शिकार आरक्षको पहिलाको कार्यविधिहरू कस्ता थिए, योले कसरी काम गरेको थियो, यसको रोयल्टीहरू कहाँ गएको थियो, योले कस्ता कस्ता पक्षमा इन्कम दिएको थियो, जनता कुन कुन पक्षमा लाभान्वित भएको थिए भन्ने कुराको खोजीनीति गर्नु पहिलो प्रायोरिटीमा पर्छ हाम्रो। अनि त्यसपछि एउटा नजिकै एकदम डरलाग्दो अवस्था के छ भने सीमा विवाद हुन्छ कि भन्ने पनि सिग्नल देखिया छ। यसको लागि यो सङ्घ र प्रदेश सरकारसँग पनि परामर्श गरेर त्यहीसँग रिलेटेड वनसँग हामीले पहिलो कुरा त यो वन ऐन बनाएको छैनौँ। वन ऐन तयार पार्नको लागि हामीले विधायन समितिलाई जिम्मेवारी दिएको, तर उहाँहरूलाई गाह्रो भयो बनाउन, मस्यौदै तयार पार्न सक्नु भएन बिचरा। अब त्यसको लागि सम्बन्धित मेन पावर हायर गरेर अनि एक हप्ता जति टाइम लिएर बरु खर्चको व्यवस्थापन गरौँला। त्यसको लागि हामीले सशक्त मस्यौदा तयार पार्नुपर्छ भनेका छौँ। त्यो उसमा छौँ, कार्यान्वयन पक्षमै छौँ, त्यो मस्यौदा तयार पार्नेवालामा छौँ। त्यो मस्यौदा कार्य समितिमा पेस भयो भने गाउँसभाले पारित गर्नुपर्ने हुन्छ। अनि मात्रै बल्ल हामीले ऐन नबनाउँदासम्म यसलाई चाहिँ मैले छट्के पाराले के अरे कहिलेकाहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा बुझ्ने कोसिस त गरेका छौँ र हाम्रा सम्बन्धित वडा नम्बर 2 र 1 का वडा अध्यक्ष अनि त्यहाँका जनप्रतिनिधिहरूले नि चासो गर्नुभएको छ र हामी जिम्मा दिनु लागेका छौँ। यो अन्तर जिल्लासँग जोडिएको र अन्तर प्रदेशसँग पनि जोडिएको हुनाले प्रदेशसँग परामर्शको खाँचो छ र त्यहीसँग सम्बन्धित मेन पावरको पनि खाँचो छ हामीलाई।
अन्तर प्रदेश पनि जोडिएको छ।
त्यसैले यसको लागि पनि योजना बनाउनु जरुरी ठान्दछु मैले।
यो गाउँपालिकाको समृद्धिमा जडीबुटीको पनि महत्त्वपूर्ण चाहिँ भूमिका हामीले देख्न सक्छौँ, किनकि यो चाहिँ यसका चाहिँ अधिकांश भूभाग हिमाली छन् र यहाँ चाहिँ बहुमूल्य यार्सा गुम्बादेखि धेरै खालका सतुवा जस्ता चाहिँ जडीबुटीहरू यहाँबाट चाहिँ विगतमा निकासी हुने गरेको छ। अब यो जडीबुटीको क्षेत्रलाई गाउँपालिकाले कसरी व्यवस्थित गर्दैछ, कसरी विकास गर्दैछ?
हामीले यो हाम्रो पालिकाभित्र र हाम्रो भूभागमा कस्ता कस्ता खालका जडीबुटी रहेछन् त भनेर पहिचान गर्न जरुरी हो। त्यसको पहिचान गर्न सजिलो होस् भनेर यो जिल्ला वन कार्यालयको सहायक जिल्ला वन अधिकृत चन्द्रमणि सापकोटाले तयार पारेको जडीबुटी सम्बन्धी बुक किनेका छौँ, पुस्तक किनेका छौँ।
पुस्तक
त्यसलाई हामीले अध्ययन गर्छौँ र हाम्रोमा के के खालका छन् त भनेर पहिचान गर्छौँ। र तर त्यो जडीबुटीबाट आयार्जन कसरी गर्ने अनि पालिकालाई सरकारलाई कसरी र इन्कम गराउने भन्ने विषयमा हामीले अहिले यार्सालाई मात्रै ल्याएको छौँ। त्यो यार्साको प्रति केजी 5000 तोकेका छौँ, शुल्क तोकेका छौँ, निकासी शुल्क तोकेका छौँ।
निकासी शुल्क।
जस्तै जिल्ला वन कार्यालयले छुट पत्र दिनुभन्दा अगाडि हाम्रो सिफारिस बिना उहाँहरूले दिन नपाउने भनेर हामीले पत्राचार गरेका छौँ र निर्णय पनि त्यही गरेका छौँ, त्यो छ। र अर्को कुरा हामीले 2 वर्षको लागि यो एकदमै बहुउपयोगी मल्टिपर्पज यो सतुवा छ हाम्रोमा, त्योलाई चाहिँ एकदम लोप हुने, एकदम चोरी निकासी भइरहेको हुनाले 2 वर्षको लागि बन्द गरेका छौँ, प्रचार प्रसार नै भएको छ, यो बन्द भएको अवस्था छ। र तर त्यो हाम्रो वनमा छरेको त बन्द गरेका छौँ, तर त्यसको खेती पनि गर्ने प्रयास गर्दैछौँ, बजेटिङ गर्दैछौँ।
प्रयास व्यवसाय खेती नै गर्ने
अब यो व्यवसायिक खेती गर्ने यो योजना बनाउँदैछौँ हामीले, अब आउने बजेटिङमा त्यसलाई राख्छौँ। किनभने त्यो भित्र हामीले एक गाउँ एक उत्पादन योजनाभित्र त्यो सतुवा खेतीलाई पनि कुनै एउटा वडामा सतुवै सतुवा मात्रै उत्पादन गर्ने, अझ व्यवसायिक खेती गराउने सतुवा वडा भन्ने गराउन सकिन्छ कि भनेर वडा अध्यक्षहरूसँग बसेर सामान्य छलफल त भएको छ, अलि हुइप जारी जस्तै गरेर पनि गर्ने योजनामा छौँ हामी।
वडामा व्यवसाय खेती गर्ने। हामीले यो गाउँपालिकाको विकासमा पर्यटन र जुन हामीले कुरा गरेको जडीबुटी यी क्षेत्रबाहेक अन्य के हुन सक्छन् सम्भावनाहरू?
एउटा कुरा कृषि एकदमै प्रबल सम्भावना छ हाम्रोमा। जस्तै ताथुङ, मुनाको सोलबाङ, मुदेवीको खाम्लाका फाँट जस्ता एकदम उब्जनी योग्य जमिन, उर्वर भूमिहरू छन्। यहाँ यातायातको कन्टिन्यू चलिराख्ने एकदम व्यस्त बजारसँग कन्टिन्यू कनेक्सन हुने खालको यातायातको व्यवस्था भयो भने कृषि पनि कम चान्चुने सम्भावना छैन हाम्रो। त्यसैले त्यसको लागि पनि हामी लागि परेका छौँ, गर्छौँ भन्ने लागेको छ, गर्छौँ पनि। र अर्को हाम्रो जलविद्युत पनि हो, यो साना जलविद्युतहरू पनि हो। यसको लागि हाम्रोमा 3-4 वटा जलविद्युतहरू कोही
भित्रिने कुरा छ।
भित्रिसकेका छन् भन्नु पर्यो। एउटा त पिपिए गरेर पनि जग्गा किन्ने पनि गरिसकेको अवस्था छ, दुईवटा पिपिए गर्ने अवस्थामा छन् र कुनै चाहिँ डिटेल सर्वे हुँदैछन्। अब यो पनि हाम्रो के अरे यो विकासको र हाम्रो आन्तरिक स्रोतको आधार पनि हो।
एउटा आधार हो। यो गाउँपालिकाको उच्च हिमाली भेगमा व्यावसायिक रूपमा भेडा बाख्रा पालन पनि जस्तो परम्परागत रूपमा हुँदै आएका छन्। हामीले पशुपालनलाई पनि कसरी व्यवस्थित अथवा व्यावसायिक बनाउने हाम्रो के छ योजना?
यो पशु भेटनरी कार्यक्रमको हाम्रो फोकल पर्सन र त्यहाँको टिमले चाहिँ अध्ययन गर्दै हुनुहुन्छ र त्यसको लागि डाटा पनि तयार पार्दै हुनुहुन्छ र मोटामोटी योभन्दा अगाडिको डाटा छ, योभन्दा 2 महिना अगाडि प्रेजेन्टेसन भएको छ।
पालन।
त्यसलाई हेरेर अब आउने दिनमा यो विगतको समयमा जस्तो भएको थियो नि, जसरी गरेको थियो नि, जस्तै यहाँ चाहिने के अरे विकास उदाहरणको लागि बाख्रा पालनको लागि बोका चाहिन्छ, त्यो एकदमै तराई क्षेत्रबाट लिने चलन चल्ती रहेछ पहिला। त्यसलाई निरुत्साहित गर्ने, जस्तै यहीँबाट यहीँभित्र पनि करेक्सन गर्ने अनि त्यो वंश जोगाउनु पर्ने रहेछ। त्यो योजनासहित गत सालमा हामीले पैसै छुट्याएनौँ। यो पशु के अरे कार्यालयलाई चाहिँ यो पशु विकासलाई चाहिँ हामीले पैसै छुट्याएनौँ, हामीलाई थाहै भएन, माथिबाटै आउँछ, सम्बन्धित कार्यालयबाटै आउँछ भन्ने लाग्यो, पैसा एकदम कम छुट्यायो, योजना मात्रै बनाएको छौँ। अब अहिले चाहिँ त्यो नियमले दिए अनुसार र हामीलाई आवश्यकता अनुसार त्यो पशु भेटनरीलाई पनि मनौती पैसा छुट्याउनेछौँ र त्यही अनुसार काम गर्ने भनेका छौँ। र विशेष गरेर भेडा र बाख्रालाई हजुर, किनभने लोप हुने 2-3 वटा वडाले पाल्न छोडे, दुःख छ त्यसको भुट्लालाई त्यसको सबै मासु, त्यसको भुट्ला, त्यसको मल तिनीलाई प्रयोग गर्ने, एकदम जनताले सदुपयोग गर्ने, त्योबाट आय आर्जन गर्नुपर्ने थियो।
बाख्रा सबैको सदुपयोग गर्न सकिन्छ।
तर अहिले भएको के छ भने एकदम दुःख गरेर पाल्ने, तर जस्ट मासुको लागि मात्रै छ के।
मासुको
योलाई चाहिँ अलिकति परिमार्जन गर्ने जरुरत ठानेको छु मैले, त्यो अनुसार योजना पनि छ।
हाम्रो यो गाउँपालिकामा जस्तो ऐतिहासिक रूपमा पुर्खाहरूले चाहिँ खनेका खानीहरू प्रशस्त मात्रामा यहाँ छ र तपाईँ गुर्चामा चाहिँ क्वाच ढुङ्गा जुन चाहिँ बहुमूल्य धातु पनि मानिन्छ, त्यस्ता चाहिँ सम्भावनायुक्त खानी अथवा खनिज पदार्थको यो क्षेत्र पनि मानिन्छ। अब त्यो अधिकार अहिले चाहिँ स्थानीय सरकारलाई आइसकेको अवस्था छ। अब हामीले त्यसलाई त्यसको अध्ययन, अन्वेषण, अनुसन्धान हामीले कसरी गर्ने अथवा के छ हाम्रो त्यसलाई चाहिँ उजागर गर्ने योजनाहरू?
यो खानी अनुमति दिने, खानी उत्खनन गर्ने यो सबै जिम्मेवारी भने अधिकार सङ्घले राखेछ। तर तैपनि यो खानीलाई चाहिँ सङ्घले नै गरियोस्, प्रदेशले नै गरियोस् भनेर हामीले हेरिबस्ने र पर्खिबस्ने अवस्थामा छैनौँ। किनभने यही कुरालाई मध्यनजर गरेर म खानी विभागमा गएँ काठमाडौँ। अनि त्यस गएपछि ब्लक कुन कुन प्रकृतिका खानी छन् र कुन कुन ब्लक छन् र कुन कुन दर्तामा छन्, यो मैले पहिचान गर्न खोजेको खोजी नीति गरेको। तर हाम्रोमा ब्लक छैन रहेछ, एउटा मात्रै रहेछ, एउटा दर्ता प्रक्रियामा रहेछ। अब योलाई चाहिँ पहिला कुरा त फर्स्ट अफ अल त हामीले हाम्रो पालिकाभित्र, हाम्रो भूभागभित्र कस्ता कस्ता प्रकृतिका खानीहरू छन् भन्ने पहिचान गर्नु जरुरी छ। यो हाम्रो प्राविधिकहरू त्योसँग सम्बन्धित प्राविधिक छैन हामीसँग, त्योसँग सम्बन्धित प्राविधिक को व्यवस्थापन गरेर र त्यहाँ बस्दै आएका त्यहाँका स्थानीय बासिन्दाहरूको के अरे विचारलाई करार गरेर विचार लिएर पहिचान गरेर त्यो खानी कस्ता खालका खानी छन् भन्ने पहिचान गरेर मात्रै बल्ल खानी विभागसँग सहकार्य गरेर कुन चाहिँ हामीले चलाउन पाउँछौँ र कुन चाहिँ के अरे सिधै सङ्घले चलाउन पाउने यो क्याटेगोरी छुट्याएर अनि बल्ल अगाडि बढाउने योजना छ।
यो गाउँपालिका सडक सञ्जाल तपाईँले अघि नै भनिसक्नुभयो, सडक सञ्जालको पहुँचबाट केही टाढा छ, गाउँपालिकाको केन्द्रसम्म पनि राम्रो चाहिँ सडकको चाहिँ एसेस छैन। त्यसैमा पनि तपाईँ आधाभन्दा बढी वडाहरू अहिलेसम्म पनि सडक सञ्जालसँग जोडिएका छैनन्। अब हामीले सडक सञ्जाल विस्तारको योजनाहरूलाई कसरी चाहिँ अगाडि बढाउनेछौँ?
अब हाम्रो कार्यकाल एक वर्ष बित्यो, 4 वर्ष छ। यो 4 वर्षभित्र हामीलाई प्राप्त भएको स्रोत र प्रदेश र सङ्घसँग पनि सहकार्य गरेर 7वटा वडामध्ये 6वटा वडालाई यो सडक सञ्जालले छुवाउने, कच्ची सडकले भए पनि छुवाउने एकदम प्रण छ हाम्रो। यो जनताको बिचमा बाचा कसम पनि खान्छौँ र हाम्रो मुख्य प्रायोरिटी पनि त्यही हो। यो जनतासँग एकदमै सरोकार राख्ने सञ्चार, यातायात, स्वास्थ्य, शिक्षामध्ये यातायातबाट विद्युत जस्ताबाट हामी एकदमै पहुँचबाट टाढा भएको है।
टाढा।
यो सडकले चाहिँ यो 4 वर्षभित्र, यो 2 वर्ष नेक्स्ट इयर चाहिँ मराङको अहिले छोइसक्यो, मुडीलाई के अरे दोस्रो वर्ष छुवाउँछु कि भन्ने लक्ष्य छ। अनि क्रमशः लुलाङ र मुना र ताकम छोइसकेको र लुलाङ र मर्कोबाङलाई हाम्रो कार्यकालभित्र छुवाउने यो वचनबद्ध छ। यही मार्फत के अरे सबै धौलागिरीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो ऊर्जालाई चाहिँ निकै कठिनाइ देखेको छु। के अरे डिपिआर त तयार पार्छौँ नै, योजना पनि बनाउँछौँ, तर सडकले नै छुवाउने काम चाहिँ यो 6वटा वडालाई चाहिँ गर्छौँ, पक्कै गर्छौँ हामी।
हामीले यो सञ्चार क्षेत्रबाट जस्तो हामी अहिले ठाउँमा छौँ, यहाँ चाहिँ मोबाइलको राम्रो एसेस छैन, इन्टरनेटको पनि एसेस छैन र तपाईँहरूले अब गाउँपालिकाको केन्द्र जुन रहने यो एरिया हो, यस क्षेत्रमा अब ब्याङ्किङ अथवा लगायतका धेरै खालका चाहिँ समस्याहरू छन्। अब हामीले अहिले चाहिँ तत्कालको लागि यसरी सदरमुकाममा रहेर जुन खालको सेवा प्रवाह गर्नुपर्ने जुन खालको बाध्यता छ, अब यसलाई हटाउनको लागि हामीले के कस्तो चाहिँ पहल थालेका छौँ?
यसको लागि जुन बेला हामी निर्वाचित भयौँ, यो पद बहाल गऱ्यौँ, त्यहाँदेखि नै पहिलो लडाइँ त्यही नै थियो। एउटा कुरा टेलिकम अफिसमा ढुवाउने, अर्को कुरा ब्याङ्कलाई, जुन ब्याङ्कलाई राष्ट्रिय ब्याङ्कले यहाँ सिफारिस गर्छ त्यो ब्याङ्कलाई यहाँ ल्याउने वातावरण सिर्जना गर्ने हाम्रो पहिलो लडाइँ त्यो हो। अब त्यत्रो लडाइँ गर्दा गर्दै पनि एक वर्ष बितिसक्यो, एक वर्ष बितिसक्यो, तैपनि हामीले टेलिकमले अब टावर जोडिन्छौँ, केन्द्रलाई लक्षित गरेर टावर बनाउँछौँ भनेको हुनाले हामीले आफै पालिकाकै स्रोतले यो मुडी र मुनाको बिचमा ठालडाँडा भन्नेमा भवन बनाइसकेका छौँ र आधा सामान पनि त्यहाँ गइसकेको छ। अब यो सकभर यो महिनाभित्र नभए पनि असारको 15 देखि यतामा हाम्रो टावर जडान हुन्छ। नमस्ते यो टावरको यो मोबाइल टावर जडान हुन्छ। र ब्याङ्कको कुरा, अब ब्याङ्कलाई चाहिँ जहाँ ब्याङ्कले चाहने यो पालिकाको केन्द्र जहाँ छ त्यही नजिकै टच भएर बस्न चाहने, तर त्यो ब्याङ्क हामीसँग अब हामीले गर्ने कारोबार भनेको लाखौँको होइन, करोडौँको कारोबार छ। सुरक्षाको दृष्टिकोणले पनि पक्की घर चाहियो। पक्की घर हाम्रो यो नेरोफेरोमा नभएको हुनाले हामीले अहिले वडा नम्बर 7 ताकममा दुई तिनवटा घर रहेछन्, त्यो घर देखायौँ ब्याङ्कलाई। अनि जुन घर मनपर्छ त्यो घरको मान्छेलाई बनाउने जिम्मेवारी हाम्रो भयो भनिसकेपछि उहाँले घर हेर्नुभयो ब्याङ्कले, अनि त्यो घर डेकोरेसन हुँदैछ र यो महिना यो जेठको अन्तमा त्यो ब्याङ्क पनि ओपनिङ हुँदैछ। र मैले माफी माग्दै धौलागिरिी गाउँपालिका सम्पूर्ण जनतालाई माफी माग्दै अब यो आर्थिक वर्षको सम्पूर्ण फोहोरफारा कारोबार, आर्थिक कारोबार चाहिँ बेनी सदरमुकामबाटै भए तापनि अब आउने साउनदेखि उता चाहिँ धौलागिरिी गाउँपालिकाको सम्पूर्ण प्रशासनिक काम चाहिँ धौलागिरिी गाउँपालिकाको मुनाबाट र ब्याङ्किङ कारोबार चाहिँ ताकमबाट हुने जानकारी पनि गराउन चाहन्छु मैले।
सेवा चाहिँ ताकमबाट। तपाईँहरू जस्तो यो चाहिँ शून्यताबाट तपाईँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, यो चाहिँ भौगोलिक विकटताको यी लगायतका समस्याको कारणले। अब हामी आगामी वर्षका जुन नीति तथा योजनाहरू तर्जुमा गर्ने जुन चरणमा छौँ र यो वर्षको चाहिँ विकास निर्माणको कामहरूलाई चाहिँ पनि तपाईँ फरफराको चाहिँ चरणमा छौँ। अब अन्तमा हामीले हेरेर बस्नुभएका आम दर्शक र श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धौलागिरिी गाउँपालिकाको टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र यो एक वर्षभित्र हामीले जे जति बाचा कसम जनताको बिचमा छरेका थियौँ, जस्ता खालका वचन दिएका थियौँ, तर त्यो सबै पुरा हुन सकेनन् होला। र यो एक वर्ष सिक्दै गर्ने र काम गर्दै जाने क्रममा केही कमी कमजोरी भएर रहेछ भने पनि अब आउने 4 वर्षमा सुधार्ने वचनबद्ध दिन चाहन्छु। र हामी टिमले मात्रै र जनप्रतिनिधिले मात्रै गर्न सकिन्छ भन्ने होइन। यहाँहरू यो पालिकाभित्र बस्नुहुने सम्पूर्ण जनताहरूको सकारात्मक सल्लाह सुझाव सहित हामीलाई के अरे मार्गदर्शन गर्नुहुनेछ भन्ने आशा गर्दै सम्पूर्णलाई फेरि पनि नमस्कार टक्राउन चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो मेरो महत्त्वपूर्ण भनाइ, यो मेरो धौलागिरिी गाउँपालिका तथा दिदीबहिनीहरूको बिचमा मलाई यो के अरे एकदमै महत्त्वपूर्ण कुरा राख्ने अवसर दिलाउनु भएकोमा भाइलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले धौलागिरिी गाउँपालिकाका अध्यक्ष थमसरा पुनसंग म्याग्दीको यो चाहिँ प्राकृतिक रूपमा रमणीय र पर्यटकीय रूपमा एकदमै सम्भावनायुक्त धौलागिरिी गाउँपालिकाको सम्भावना, समस्या र अहिले गाउँपालिकाले यस क्षेत्रको सम्भावनाहरूलाई, समस्याहरूलाई उजागर गर्नलाई के कस्ता कामहरू गरिरहेको छ, यी लगायतका विषयमा कुराकानी गऱ्यौँ। समय र संवादको आजको समय सकियो। क्यामेरामा ठाकुर प्रसाद आचार्यजीलाई धन्यवाद। नमस्कार।